अहिलेका यी नेताहरू र नेताका छेउछाउमा बस्नेहरू तुरुन्त देश छोडेर भाग्छन्। व्यक्तिगत अवश्य लाग्छ।
रविलाई खेदिएको जस्तो लाग्छ?
यदि निष्पक्ष गर्ने हो भनेदेखि अरू खानेलाई चाहिँ केही पनि नगर्ने, रविले खायो भन्दैमा चाहिँ देश दर्शन गराइकन घुमाइराख्ने, उहाँलाई पनि पर्न सक्छ, जोसुकैलाई पनि पर्न सक्छ।
जोसुकैलाई पर्न सक्छ ए विषय हो,
उसको विरोधमा चाहिँ गर्नै नपाउने।
पनि गर्न नपाउने।
प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ छप्काइदिए हुन्छ भनिकन चाहिँ आफ्नो युथ फोर्सलाई चाहिँ भन्न मिल्छ? छप्काउन त अरूलाई पनि आउँछ होला नि। जनता सडकमा उत्रिएपछि दैवले पनि रोक्न सक्दैन। रवि लामिछाने कागती हो, दुध खाँदाखेरि त दुध फाट्ने भयो भनिकन उहाँलाई नै चाहिँ सिद्धाउनको प्रपञ्च हो, सधैँको लागि समाप्त गर्ने ग्रान्ड डिजाइन हो यो।
रविजीलाई सकाउने खोजे
सकाउन खोज्यो, त्यसमा कुनै दुई मतै छैन। नेपालीहरूलाई छोरा छोरीहरूलाई चाहिँ बेच्ने धन्दामा चाहिँ सरकार जो जोले उपभोक्ता समिति र कमिसन खान पाएका छन् ती लौकीहरू बाहेक यी नेताको पछि लाग्ने अब नेपाली जनता छैन। घन्टी पार्टीमा युथहरू पनि छन्, धेरै जस्तो 90% देश बनाउनुपर्छ भनिकन लागेका छन्। नयाँ अनुहारलाई चाहे त्यो राप्रपा होस्, चाहे रासोपा होस्, चाहे अरू स्वतन्त्र होस्, उनीहरूलाई चाहिँ ल्याउन, जस्तो कि बालनजीलाई यता हेर्नुहोस्, कम्ती लखटेका छन् यिनीहरूले, पेलेका पेलै छन्, तर टस मस बालेन भइराखेको छैन।
या स्वतन्त्र पेला पेलै छन् हो।
सदनमा चाहिँ यिनीहरूलाई पेलेरै थकाएरै चाहिँ ऊ गर्छु भन्ने जुन ऊ गरेको छ त्यो दुर्भाग्य हुन्छ गणतन्त्रको। साथ नदिएको भए त हामी चुप लागेर बसिहाल्थे नि। पूर्ण साथ दिएको छौँ, जति गर्नुपर्ने हो पार्टीको तर्फबाट।
रासोपालाई
कोही चोखो छैन यो तिनवटा ठुला पार्टीका नेताहरू। यो गणतन्त्र फेलियर भइसक्यो यो देशमा। न बोलेको ठेकान छ यी नेताहरूको, न बासेको ठेकान छ।
हो,
मान्यहरू जति पनि छन् सम्पत्ति सुदृढीकरणमा चाहिँ मुद्दा हेरौँ न कहाँबाट आयो त्यत्रो पैसा। मेरो सम्पत्ति विवरण लेखेर मैले बुझाएको छु। सरकारमा बसेका मन्त्रीहरूले सम्पत्ति विवरण दिएको छैन। माधवजीको जुन केसमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ मुद्दा चलिराखेको छ, मान्य पद चाहिँ समाप्त भएको छ। गिरिबन्धुको के हुन्छ, ललिता निवासको के हुन्छ, बाल मन्दिरको के हुन्छ भन्नुहोस् त।
ठ्याक्कै उस्तै प्रवृत्ति हो, हो
सरकारी जग्गा चाहिँ चौवन्नीमा लिने, करोडौँमा चाहिँ बाल असुली गरिकन खाने।
बेच्ने हो,
हिजो राजा चाहिन्छ भन्ने सर्टेन मान्छे सडकमा देखा पर्थ्यो, औँलाले गर्न सक्थ्यो।
हो
आज राजा चाहिन्छ भने हजारौँ हजार मान्छे उत्रिराखेको छ।
त्यो माहौल एक खालको देखिएको छ।
इधर उधरकै भन्ने कहन चाहिँ अहिले घन्टी पार्टीले पनि बडा मिठोसँग उहाँको जवाब दिनुभएको छ।
नगर इधर उधरका बात उहाँको देखाइदिनु भयो, देख्नु भएको छ।
यता यो 82मा नै अवस्था र व्यवस्था पल्टिन्छ
देउवा, प्रचण्ड या ओली सक्छन्, दिन्छन्?
सक्दैन, सक्दैन।
अनि कसरी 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 सम्भव छ?
सुन्न, किनकि
सेना प्रहरीले तपाईँहरूलाई साथ दिन्छ अन्तर्कालमा
दिन्छ नेपालीहरू, सबै नेपाली। यो आन्दोलन भनेको नेपालको माटोबाट उत्पत्ति भएको आन्दोलन हो। पहिलो चरणको कमी कमजोरीलाई करेक्सन गरिकन अन्तिम आन्दोलन अब हामी गर्दै। मलाई बुढा भन्नुहुन्छ कि युवा भन्नुहुन्छ?
होइन? तपाईँको त अब जोस खैर त्यो फरक छ।
सुपुत्रलाई चाहिँ लिएर चाहिँ त्यहाँ जुम्लामा सवारी हुँदाखेरि त्यहाँका जनताले जे खाएको छ त्यही खाइकन जुम्लाको घरमा बस्छ।
जुम्लामा जानु
नेपालीहरू कसरी बसेका छन्, कसरी बाँचेका छन्, हेर भाइ त्यहाँबाट भनिदिएको भए त्यो रोक्न सक्थ्यो। जनता छ त राजा छ, राष्ट्र छ त राजा छ। हाम्रो प्रधानमन्त्रीको जिउले धर्म छोडिसक्यो, कहाँ बोल्ने के बोल्ने भन्ने कुरो पनि अत्तोपत्तो छ। हिम्मत छ भन्दा चुनाव लडेर आऊ राजा भन्छन्। राजा कहिले चुनाव लड्दैन, राजा राजा नै बन्छ नि, घोडा घोडा नै हुन्छ, गधा गधा नै हुन्छ। यता हेर्नुहोस्,
अनुभव तपाईँले के कस्तो गर्नुभयो र
17.5 करोड रुपियाँ थियो, लागत पनि बढेको मैले पाएन। यो पक्ष चाहिँ राम्रो हो। पब्लिकले चाहिँ आओ जाओ गरिसकेपछि एक्सिडेन्ट हुने ज्यादा सम्भावना ज्यादा नहोस् भन्नको लागि यो चारवटा पोइन्टमा चाहिँ नेपालको लागि पनि पहिलो एउटा यो चाहिँ पाइलट प्रोजेक्ट भएको छ।
पाइलट प्रोजेक्ट भनौँ न,
अब यही डिजाइनको सबै ठाउँमा बनाउनु चाहिँ मिल्दैन, यिनीहरू छ जम्मा एक ठाउँमा मात्र छ।
तलबाट पनि गाडी जान्छ, हाम्रो चाहिँ त्यो पुरै फिलिङ गरेर राखेको छ।
हामीले चाहिँ ब्रिज रूपबाट जानुपर्छ।
दर्शकबिन नमस्कार, लोकतन्त्र टाइम्समा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म प्रिन्स मिश्र। यति बेला हामी संवाद गर्दैछौँ राप्रपाका सांसद माननीय दीपक बहादुर सिंहसँग, जो पूर्वाधार विकास समितिका सभापति पनि हुनुहुन्छ र सँगसँगै निकै प्रखर वक्ता, राजनीतिमा स्पष्ट र प्रष्ट धार राख्ने पात्र पनि, समसामयिक राजनीतिक विषयवस्तु, राजावादीको आन्दोलन, राप्रपाको आन्दोलन कहाँ गएर विश्राम लियो, किन विश्राम लियो, कारण के के रहे र अहिले संसदमा जुन खालको रमिते अवस्था छ त्यसबारे पनि संक्षिप्त जानकारी लिन्छौँ र सँगसँगै अहिले पूर्वाधार विकास समितिले भर्खरै मात्र फ्लाइओभरलाई जुन किसिमले अनुगमन गरेको छ र असारको 6 गतेबाट फ्लाइओभरलाई आम सर्वसाधारणका लागि खुल्ला गरिने भनिएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घाटन भइसके पश्चात यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ माननीय दीपक बहादुर सिंहसँग। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते भाइ।
मान्यज्यू, अहिले देशको राजनीति यस्तो अस्थिर छ, भनिन्छ दुई तिहाईको सरकार छ, यद्यपि संसद हेर्ने हो भने, सांसदहरूको गतिविधि हेर्ने हो भने रमिते यो विश्वव्यापी रूपमा यसलाई पोलिटिकल अध्ययन गर्ने हो भने पनि यो नेपालको संसद र सांसद त के हो के हो जस्तो भइसक्यो। तपाईँ पाको मान्छे, अनुभवी मान्छे, ठ्याक्कै यो अहिले संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ?
वास्तवमा जुन बेलादेखि मलाई चाहिँ मकवानपुरको जनताले यो सदनमा पठाएको थियो, त्यो दिनदेखि लिएर आजको दिनसम्म पनि संसदले चलाउनेले पनि त्यहाँ बसिकन बस्ने हामीहरू मान्यज्यूहरूले पनि मर्यादा नागेको मैले महसुस गरेको छु।
हो, मर्यादामा छैनन् सांसदहरू।
छैनन्, कुनै पनि छैन, न सरकार छ, न सदन छ, न कुनै पनि अङ्गले चाहिँ मर्यादामा बसेको छैन। भन्दाखेरि त जुन हिसाबले गणतन्त्र जब यो मुलुकमा लागू हुँदाखेरि अब युग परिवर्तन गर्छु भनिकन त्यो नारा दिएका थिए। चुनाव लड्दाखेरि पनि गणतन्त्रको ठुल्ठुलो नारा दिएर चाहिँ उहाँहरू आइकन आज ठुलो पार्टी हुनुभयो।
हो हो,
आज यता हेर्नुहोस्, यही ठुलो पार्टीले जुन एयरपोर्ट काण्ड मच्दाखेरि प्रतिपक्षको भूमिकामा सुशासन दिन्छु भन्ने सरकारले किन चाहिँ यसरी चाहिँ यो निष्पक्ष छानबिन हुनु पर्यो भनिकन त्यत्रो आवाज सत्ता पक्षकै मान्यहरू पनि चाहिँ आधाभन्दा बेसी चाहिँ यो चाहिँ त्यसै जानुहुन्न। जसरी सहकारीमा चाहिँ एउटा उच्च स्तरीय समिति गठन गरिएको छ, एयरपोर्ट काण्डमा पनि योभन्दा 3-4 वटा मन्त्री गृहमन्त्रीको पालादेखिको छानबिन हुनुपर्छ भन्ने आवाज उठाउँदाखेरि आज त्यो आवाजलाई दबायो। आज यो म त भन्ने गरेको थिएँ, यी ठुला तिनवटा पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादीहरू यो देशको धमिराको रूपमा चाहिँ देश र जनतालाई खाइराखेको छ। यो हुन सक्दैन, यो गणतन्त्र फेलियर भइसक्यो यो देशमा। अब योबाट विकल्प अब खोज्नुपर्छ भनिकन चाहिँ भइसकेको छ।
यो सिस्टम कोल्याप्स भइसक्यो, सिस्टमले काम गर्न सकेको छैन।
यता हेर्नुहोस्, आज यता हेर्नुहोस्, कुन चाहिँ हिजोको पञ्चायतकोदेखिको म कुरा गर्छु, त्यो सदनमा यसरी अवरोध हुँदाखेरि चल्थ्यो। तपाईँले छाती हातमा हात राख्नुहोस् त, बोल्न त पाउनु पर्यो नि मान्यको। आज चाहिँ जबकि आफ्नो गृहमन्त्री फस्ने देखिसकेपछि, आफ्नो पार्टी मुचिने देखिएपछि दिनमा चाहिँ 50 लाख रुपियाँ असुली गर्ने भनिकन तपाईँहरूकै मिडियामा आइराखेको छन्।
दुई दुईवटा प्रतिपक्षले हो
मित्र राष्ट्रको भारतीय मुलुकको चाहिँ क्रिमिनलको लिस्टमा चढेका मान्छेहरू पनि यही एयरपोर्ट भइकन चाहिँ बाहिर गइराखेको छ। यो त खालि हाम्रा नेता मात्र गनाएको होइन, देशैलाई चाहिँ एउटा कालो धब्बामा राखेको महसुस मैले गरेको छु। यता हेर्नु, अब समाप्त भइसकेको छ।
यो सिस्टमले अब यसरी काम गर्न सक्दैन।
यता हेर्नु, कोही चोखो छैन यो तिनवटा ठुला पार्टीका नेताहरू। त्यस कारणले चाहिँ यो उच्च स्तरीय आयोग गठन गरेको खण्डमा सबैजना फस्नेवाला छन्। त्यस कारणले चाहिँ यो विपक्षमा चाहिँ यो कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिएर यसलाई निष्पक्ष छानबिन गर्नुपर्छ भनिकन प्रचण्डजीले आवाज उठाइकन कमान्ड सम्हालेको मान्छे भोलि इतिहास हेर्दाखेरि त आफू पनि डुब्ने भएपछि प्रलिप्त पल्टेर चाहिँ सत्ता पक्षमा चाहिँ
कारण त्यही हो, प्रचण्डजीले जुन खालको रङ फेर्नु हो, प्रमुख कारण आफ्नै गृहमन्त्रीहरू पनि फस्ने देखिसकेपछि नै उहाँले समझदारी गर्नुभयो, त्यही हो।
त्यही हो। यता समझदारी गरेको यही मैले बुझ्यो। न त किन यस्तो कुरोमा ओपीजी केपी ओलीजीले चाहिँ जुन दिन प्रधानमन्त्रीको शपथ खाइकन हाउसमा बोल्दाखेरि चाहिँ म सुशासन चाहिँ गर्छु, म कसैलाई छोड्दैन, भ्रष्टाचार गर्न पनि दिँदैन भन्ने मान्छे आज चाहिँ किन चाहिँ यो भ्रष्टाचार छानबिन गरौँ भन्दाखेरि चाहिँ हुँदैन भनिकन किन के को स्ट्यान्डमा लिने?
भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न।
त्यस कारणले गर्दाखेरि चाहिँ
तर उनले भनिरहेका छन् प्रमाणै नभइकन कसैले बोलेकै भरमा, दुई चारजनाले नारा लगाएकै भरमा अनि संसद बन्द गर्ने, संसदलाई बन्धक बनाउने, गृहमन्त्रीले राजीनामा दिने, त्यसो भए त कोही मन्त्री नै बस्न पाउँदैनन्, सबका सबले राजीनामा दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ उहाँले। प्रमाण त चाहियो नि, प्रमाण देऊ बाबा भनेर भन्दै हुनुहुन्छ।
जबकि यो प्रतिपक्षको नेताको रूपबाट प्रचण्डजीले चाहिँ यो मुद्दा उठाएको होइन, तपाईँकै जस्तै सायद मलाई लाग्छ प्राइम टिभीमा चाहिँ उहाँले इन्टरभ्यू दिँदाखेरि ऋषि धमलाजीलाई दिँदाखेरि के बोल्नुभयो
हो, राजीनामाबाट म ब्याक हुन्न।
भनेपछि न बोलेको ठेकान छ यी नेताहरूको, न बासेको ठेकान छ।
हो,
यसरी यो मुलुक चल्दैन धेरै दिन।
ठ्याक्कै उहाँले अन्तर्वार्ता दिएको भोलिपल्ट उहाँले सम्झौता गर्नुभयो।
अब कसलाई दोष लगाउने? त्यस कारणले चाहिँ म त पहिला पनि भन्ने गरेको छु, अब विकल्प खोज्ने बेला आइसकेको छ।
यो माओवादीले आफ्नो बटम लाइन राजीनामालाई छोड्नुको प्रमुख कारण चाहिँ गृहमन्त्रीहरू जो चारजना माओवादीबाट नेतृत्वमा आए 64 यता, उहाँहरूको नाम मात्र मुसिएको भएर हो या त फेरि अग्नि सापकोटाको, वर्षामान पुनको जुन कुराहरू आए त्यसबारे पनि केही दालमा काला छ?
धेरै कुराहरू छ यता हेर्नुहोस्। यसमा अहिले यो गणतन्त्र आएपछि चाहिँ जुन हिसाबबाट सरकार सञ्चालन भएको छ, अछुतो कोही पनि छैन, अछुतो एकजना नेताहरू छैन। नेता हेर्नुहोस्, आज त्यो हामी त प्रतिपक्षले चाहिँ आवाज विरोध लगायो भन्छौँ, आरोप लगायो यिनीहरूले भन्लान्, तर सरकार पक्षकै मान्यहरूले आरोप यिनीहरूलाई लगाइराखेको छ। त्यसमा के भन्नुहुन्छ बताउनुहोस् त? आज खुलेआम डकारिराखेका छन्। यही दिनको लागि गणतन्त्र ल्याएको हो।
गणतन्त्रमा रहेका सबले डकारे नै, सबले खाए नै,
टाठा बाठा सबैले खाएका छन्।
चोखो कोही पनि छैनन्।
जुन चाहिँ लाखे पाखे यिनीहरू पछि लगुवाहरू सबैले डकारेका छन्। यता हेर्नु, त्यसमा कुनै दुई मतै छैन। म त भन्छु हामी मान्यहरू हिजोदेखि 46 के पञ्चायत कालदेखिका मान्यहरू जति पनि छन्, सम्पत्ति सुदृढीकरणमा चाहिँ मुद्दा हेरौँ न कहाँबाट आयो त्यत्रो पैसा, त्यो हिम्मत छ सबैजनाले छ।
सम्पत्ति शुद्धिकरण लाग्यो भने सबै जान्छन्।
किनकि म मान्य हुन साथ म सदनमा आएको बेलामा चाहिँ मेरो सम्पत्ति विवरण लेखेर मैले बुझाएको छु। आज यो मायाजाल चाहिँ कहाँबाट आयो भन्ने कुरो प्रमाणित गर्नुपर्छ। त्यो गर्ने हिम्मत छ अहिलेको यो सरकारले, सरकारमा बसेका मन्त्रीहरूले सम्पत्ति विवरण दिएको छैन।
तर के गर्ने अब देउबाजीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मसँग भएको अलिअलि जग्गा छ, त्यो जग्गा पनि थोरै बहुत मैले जोडेँ, थोरै बहुत चाहिँ मलाई दाइजोमा आयो, आरजुलीले दिनुभयो। अब यहाँ त अधिकांश नेताहरूले भन्छन् मेरो श्रीमतीको जग्गा हो, मेरो ससुरालीबाट आएको जग्गा हो, सालीको, सालोको, भेनाजुको जग्गा हो, यस्तो भनिदिन्छन्। सुन पनि आफूसँग छैन भन्छन्, रकम पनि करोडमा होइन लाखमा देखाउँछन्, कतिले त हजारमा देखाउन बेर लाउँदैनन्। अनि यस्तो खालको अवस्थामा कसरी दोष लाउने भन्नुहोस् न?
होइन, मेन कुरो मेरै श्रीमतीसँग पनि जुन बिहा गरिकन मैले ल्याउँदाखेरि जब मान्य हुँदाखेरि मैले मेरो र मेरो परिवारको चाहिँ सम्पत्ति विवरण त पेस गर्नुपर्छ नि।
हो
त्यो बेलामा कति गरेको छ त्यो त हेर्नु पर्यो नि।
हो,
न त यो मायाजाल कहाँबाट आएको छ भन्नलाई त जतातिर मिलाए पनि हुन्छ नि। रवि लामिछानेजी मात्रले चाहिँ सहकारी ठगेको हो।
त्यस
ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूले पनि खाएको त प्रमाणित भइसकेको छ नि, किन कारवाही नगर्ने?
तर यिनीहरूले रवि लामिछाने मात्र खेद्छन् फेरि।
अनि किनकि रवि लामिछाने त्यो चाहिँ कागती हो, दुध खाँदाखेरि त दुध फाट्ने भयो भनिकन उहाँलाई नै चाहिँ सिद्धाउनको प्रपञ्च हो।
ए रवि लामिछाने चाहिँ कागती,
कागती हो, दुध खाइराखेका छन् तिनटैजनाले, त्यो कागती र दुध मिलाएर खानै मिल्दैन।
अब दुध
त्यस कारण कागतीलाई चाहिँ सधैँको लागि समाप्त गर्ने ग्रान्ड डिजाइन हो यो,
रविजीलाई सकाउने खोजे
सकाउन खोज्यो, त्यसमा कुनै दुई मतै छैन। यता हेर्नुहोस्, होइन रविजीले पनि खाएको छ भनेदेखि घर घरानाबाट असुली गर्नुपर्छ।
दुध खाएकाहरूले।
किन प्रमाण जुटाउन सकिराखेको छैन?
खैर रविजीमाथि त छानबिन भइ नै रहेको छ, यद्यपि अरू पनि सबैलाई छानबिनको दायरामा ल्याउनु पर्थ्यो।
भइराखेको छ। छानबिनको दायरा ल्याउनु पर्थ्यो।
ऋषिकेश पोखरेलजीकै कुराहरू आइरहेका छन्, उहाँका श्रीमतीको धनराजजीकै कुराहरू आइरहेको छ।
धनराजजीकै छ
फेरि उहाँहरूलाई चाहिँ त्यस्तो खालको कुनै कारवाही, त्यस्तो खालको कुनै शक्ति प्रयोग गरिरहेको छैन सरकारले। किन उहाँहरू चाहिँ सत्तामा भएर दोषी नदेखिएको हो कि के भएको हो खासमा कुरो चाहिँ?
होइन, ठुलो पार्टीको मान्छे भएकोले, विश्वासपात्र नेताको विश्वासपात्र भएको कारणले गर्दाखेरि उहाँहरू बाँच्नुभयो।
ठुलो पार्टीमा लागेपछि केही हुँदैन।
नेपालको कानुन त न वास्तवमा भन्यो भने जुन पदमा हामीहरू बसेको छौँ, जनताको त्यो गल्ती भयो भनेदेखि 1 वर्ष कैद हुन्छ भने जिम्मेवारी पदमा बसेको सभासद हामीहरू मन्त्रीहरूले चाहिँ बदमासी गर्छ भने 5 वर्ष ठोक्नुपर्छ। खोइ उहाँहरूको मुखले जो जो आउँछन् प्रधानमन्त्री हुँदाखेरि त्यही रोस्टमबाट सुशासन ल्याउँछु, करप्सन गर्न पनि दिँदैन, खाँदैन पनि, सबैको चाहिँ उसमा भाषा एउटै छ।
हो, सबैको भाषा एउटै।
जति ठुल्ठुलो स्वरले उहाँहरूले करप्सनको विरुद्धमा खोक्नुहुन्छ त्योभन्दा धेरै करप्सन गरेर जाँदै हुनुहुन्छ।
जसले जति धेरै करप्सनको विरुद्धको नारा लायो उसले त्यति नै धेरै करप्सन गर्यो, त्यही देखियो। अब जसरी चाहिँ अहिले देखिरहेको छौँ सदनमा, तपाईँले भनिहाल्नुभयो रविजीलाई सकाउन खोजे, रविजीलाई मात्र होइन अब त रासोपालाई पनि सकाउन खोजे, राप्रपालाई पनि सकाउन खोजे भन्ने कुरा आइरहेको छ। तपाईँहरू दुवैजना प्रतिपक्षीहरूलाई यति बेला सदनमा वास्तवमा तपाईँहरूले गल्ती गरेकै कारणले गर्दाखेरि सदनमा चाहिँ त्यो खालको स्पेस नपाउनु भएको हो कि तपाईँले नियम नजान्नु भएको, नियमावली नजान्नु भएको हो कि उहाँहरूले तपाईँलाई पेलेर लान खोजेको के हो ठ्याक्कै भन्नुहोस् न।
होइन, दुईटा कुरो छ यता हेर्नुहोस्। हामीले चुनाव लड्दाखेरि हाम्रो पार्टीको घोषणापत्रमा पब्लिकसँग भोट माग्न जाँदाखेरि हाम्रो उद्देश्य संवैधानिक राज संस्था, विश्वको एकमात्र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र र चाहिँ यो संहिता, यो प्रदेशको संरचना छेक्न सक्दैन यो मुलुकले।
खारेज।
करप्सनको इपिसेन्टरको रूपमा अहिले प्रदेशको संरचनाहरू छ, यो खारिज गर्नुपर्छ भनिकन हाक्का हाक्की भोट मागेर ती जनताले हामीलाई यो ठाउँमा ठिक छ बोल भनिकन पठाएको।
जस यो व्यवस्था नै तपाईँहरूले पल्टाउने गरी आउनु भएको छ।
यो गणतन्त्र काम लाग्दैन भनिकन हामीले भनेपछि त्यही अनुसार आजको दिनसम्म पनि त्यो रोस्टममा होस् या सडकमा होस् या चाहिँ कुनै पनि ठाउँमा यो आवाज हामीले चाहिँ उठाइराखेका छौँ।
हो, सभा समारोह भएको छ
यो आवाज हामी अन्तिम दमसम्म पनि उठाउँछौँ, हामीलाई केही फरक पर्दैन। सुन्नुहोस्, तर यी ठुला पार्टीहरूलाई यो अवस्थालाई व्यवस्था, अवस्था र व्यवस्था उल्ट्यो भनेदेखि उहाँहरूको खैरियत छैन।
तिनटालाई पल्ट्यो भने
यो कुरा उहाँहरूले चाहिँ देखिसक्नु भएको छ।
उठीबास लाग्छ।
जति एउटा करप्सन आज यता हेर्नुहोस्, माधवजीको जुन केसमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ मुद्दा चलिराखेको छ, मान्य पद चाहिँ समाप्त भएको छ।
हो,
गिरिबन्धुको के हुन्छ, ललिता निवासको के हुन्छ, बाल मन्दिरको के हुन्छ भन्नुहोस् त।
ठ्याक्कै उस्तै प्रवृत्ति हो। हो,
सरकारी जग्गा चाहिँ चौवन्नीमा लिने, करोडौँमा चाहिँ बाल असुली गरिकन खाने, चाहे त्यो गोकर्ण रिसोर्टकै कुरा किन नगरौँ।
बेच्ने। हो हो हो, या त धनगढीकै कुराहरू आउला, पोखराको आउला, भैरवाको आउला।
भनेपछि धनगढी विभिन्न कुराहरू छ यता हेर्नुहोस्।
हो,
उहाँहरूको लागि त गणतन्त्र यदि उल्टेको खण्डमा उहाँहरू पनि उल्टिनुहुन्छ। त्यो बचाउनको लागि दिनलाई रात उहाँहरू गर्न पछि पर्दैन।
त्यही।
आवाज जति उहाँहरूले यो एक्सर्साइज गर्नुहुन्छ, नेपाली जनता उहाँहरूको विरुद्धमा। हिजो राजा चाहिन्छ भन्ने सर्टेन मान्छे सडकमा देखा पर्थ्यो, औँलाले गर्न सक्थ्यो।
हो,
आज राजा चाहिन्छ भने हजारौँ हजार मान्छे उत्रिराखेको छ।
त्यो माहौल एक खालको देखिएको छ,
यिनीहरूको ज्यादतीको कारणले यो सदनमा आजसम्म यसरी रोस्टमको अगाडि विरोध गर्दा गर्दा पनि पेलेर चलाउने यही कुरो हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि गृहमन्त्रीज्यूले कति मिठोसँग बोल्नुभएको मिडियामा मैले देखेको थिएँ।
पेलेर चलाउने।
आज कहाँ गयो त्यो कुराहरू?
उहाँले भन्नुहुन्थ्यो एकजना समेत उभियो भने पनि सदन नचल्ने अवस्थामा जानुपर्छ या त फेरि त्यो मुद्दालाई सम्बोधन गरिनुपर्छ।
सायरी पनि राम्रो राम्रो गर्नुहुन्थ्यो।
हो, उहाँले त भन्नुहुन्छ इधर उधरका बात नगर,
त्यो पछि चाहिँ अहिले आइकन इधर उधरकै भन्नेकन चाहिँ अहिले घन्टी पार्टीले पनि बडा मिठोसँग उहाँको जवाब दिनुभएको छ।
इधर उधरका बात उहाँको देखाइदिनु भयो मनिष झाले।
यता भनेपछि वास्तवमा भन्ने हो भनेदेखि अब यो देश सबै पार्टीका नेताहरू मिलेर बनाउने हो। बेला भइसकेको छ। यता हेर्नु, जति जति समय लम्ब्याएर पेलेर चाहिँ म लग्छु, टियर ग्यास हानेको भरमा चाहिँ म चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्छु भन्छ भनेदेखि एक दिन जनता अब चाँडै आउँदैछ।
त्यो सम्भव छैन। अब
यता हेर्नुहोस्, अब जनता सडकमा उत्रिएपछि दैवले पनि रोक्न सक्दैन।
मान्छे ठ्याक्क अहिलेको तपाईँहरूको विरोध जुन छ नि सदनमा, तपाईँहरूले सदनलाई बहिष्कार गरेर निस्किराख्नु भएको छ, खास गरेर वेल घेर्न त तपाईँहरू पुग्नु भएको छैन, यद्यपि सदनलाई बहिष्कार गर्ने, त्यो दिनको भत्ता नलिने तपाईँहरूको अहिलेको मोडालिटी, यो चाहिँ ठ्याक्कै तपाईँहरूले सरकारको यो व्यवस्थै बदलिनुपर्छ भनेर त्यसरी निस्किनु भएको हो कि भिजिट भिसा प्रकरणलाई लिएर मात्र हो यो नितान्त चाहिँ भिजिट भिसालाई मात्र
छैन छैन नले होइन। अहिलेको चाहिँ जुन इस्यु छ भिजिट भिसाले मात्र हो। आज यता हेर्नु, जतिसुकै उहाँ
भनेको अहिले यसरी सदनबाट बाहिर निस्केर यो व्यवस्था पल्टाउँछु भन्नेमा चाहिँ होइन
त्यो होइन, अहिले आइकन जुन करप्सनको एउटा ठुलो जालो नेपालीहरूलाई छोरा छोरीहरूलाई चाहिँ बेच्ने धन्दामा चाहिँ सरकार परिराखेको छ, त्यसको विरुद्धमा यो प्रधानमन्त्रीदेखि लिएर एयरपोर्टको तल्लो तहसम्म पनि कमिसनको छ भन्ने कुरो त मिडियाबाट नै तपाईँहरूले मभन्दा धेरै बुझिसक्नु भएको छ।
छ। ओके, त्यति
आज यता हेर्नुहोस्, उहाँहरूले चाहिँ अब राजावादी समाप्त भयो भन्छन्। आज राजा र राज परिवारहरू अस्ति भर्खर जुम्लामा गइकन आएका छन्।
एक हप्ता लगभग बस्नुभयो।
एक हप्ता त्यहाँका जनतासँग एउटा अभिभावकको रूपबाट गइकन त्यहाँ चाहिँ आफ्नो खर्चबाट त्यहाँको प्रसुति गृहदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ गरिकन खानेपानी इरिगेसनको कुराहरू गर्नुभयो।
खानेपानी के अरे इरिगेसनका कुराहरू
आज कुनै नेता जान सक्छ? छातीमा हात राखौँ न, बिना सेक्युरिटी।
बिना सेक्युरिटी
त्यहाँका त सिडिओ र चाहिँ एसपीले त सुरक्षा नै दिएको थिएन। राज परिवारको सुरक्षा त्यो जुम्लामा जनताले गर्छ।
आम नागरिकले गर्छन्।
आज यता जुनसुकै ठाउँमा जाँदाखेरि पनि राजा स्वयं जाँदा पनि हजारौँ हजार जनताहरू चाहिँ राजाको अगाडि चाहिँ हामी छु सरकार भनिकन भन्ने हिम्मत कुन चाहिँ नेताको छ? कुनै नेताको पक्षमा त्यो गर्न सक्छ? जो जोले उपभोक्ता समिति र कमिसन खान पाएका छन् ती लौकीहरू बाहेक यी नेताको पछि लाग्ने अब नेपाली जनता छैन।
अब नेपाली जनताले 84मा राप्रपालाई बहुमतका साथ विजय गराउँछ भन्ने धारणा तपाईँहरूले बनाइसक्नु भएको छ, त्यो विश्वास छ?
मैले 84को त सपना देखेकै छैन।
के देख्नु भएको छ?
यो 82मा नै अवस्था र व्यवस्था पल्टिनेछ, रोक्न सक्दैन। यता हेर्नुहोस्,
खै त अहिले सदनमै तपाईँहरूको चलेको छैन, यो पुरै देशमा कसरी चल्छ भन्नुहोस् त?
जनता सडकमा आइकन चल्छ। राप्रपाले राजा ल्याउने होइन, नेपाली जनताले राजा ल्याउने हो। आज राजाले नयाँ हिटीबाट बाहिर रातको 12 बजे जाँदाखेरि पनि जनताको नासो जनतालाई नै सुम्पेको छु भनिकन उद्घोष गरिकन गएको थियो। त्यस कारणले चाहिँ आज राप्रपाले राजाको भन्दा नेपाली जनतालाई चाहिँ जरुरी छ राष्ट्र र जनता बचाउनको लागि।
ए मान्य, तपाईँले जुन शब्द भन्नुभयो नि जनताको नासो जनताको लागि, ज्ञानेन्द्र शाहले जसरी एक खालको बहिर्गमन गर्नुभयो, लिनुभयो, राजदरबार छोडेर नागार्जुनतर्फ जानुभयो जनताको नासो जनतालाई, अहिले त्यो खालको नेता, त्यो खालको नेतृत्व, यो पद कुर्सी त्याग्न सक्ने, प्रधानमन्त्री जस्तोको सुख सयल आरामलाई त्याग्न सक्ने देख्नुहुन्छ कोही? शीर्षस्थ तिनकै कुरा गर्ने हो भने देउवा, प्रचण्ड या ओली सक्छन्, दिन्छन्?
सक्दैन, सक्दैन।
अनि कसरी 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 सम्भव छ?
सुन्नु, किनकि उहाँहरूले छोड्यो भनेदेखि उहाँहरू नै समाप्त हुन्छन्।
त्यसो भए सम्भव कसरी?
जुन चाहिँ बर्मलोड,
अब फेरि रक्तपात, अब फेरि रक्तपात, अरू त कुनै विकल्प छैन।
सुन्नुहोस्, जनता मारेर कसैले म शासन गर्छु भन्ने सपना दुस्सपना नदेखे हुन्छ।
अब उहाँहरूले नछोड्ने, तपाईँहरूले भन्नुहुन्छ व्यवस्था परिवर्तन गर्ने, सम्भव कसरी छ?
यता हेर्नु, यता हेर्नु, जुनको आडबाट जुन पुलिस प्रशासन आर्मी र सशस्त्रको बलबाट हामी पेरेर राख्छु भनेदेखि त्यो हतियार एक दिन उहाँहरूतिर फर्किने बेर छैन।
भनेको सेना प्रहरीले तपाईँहरूलाई साथ दिन्छ अन्तर्कालमा।
दिन्छ। नेपालीहरू सबै नेपाली, यो आन्दोलन भनेको नेपालको माटोबाट उत्पत्ति भएको आन्दोलन हो।
यो विदेशीको डलर र चाहिँ आइसीबाट सुरु गरेको यो आन्दोलन होइन। यता हेर्नुहोस्, नेपाल र नेपालीहरूले अब अति भयो, जुन सपना पटक पटक बाँडेका थिए यी नेताहरूले, अब त्यो सपना आफूमा मात्र सीमित भयो, आफै नभए धनाढ्य भइकन गएका छन्। जनता देश र चाहिँ राष्ट्र, देश र चाहिँ जनता बचाउनको लागि स्वत जनता आउँदैछन्। यता
तर मान्यज्यू, तपाईँहरूको आन्दोलन तुइयो, तपाईँहरूको आन्दोलन निस्तेज भयो, तपाईँहरूको आन्दोलन एक खालको भनियो भने अहिले विश्राममा छ। किन आयो त्यो अवस्था? कसले सृजना गर्यो? तपाईँहरूले आफै गर्नुभयो, जनताले साथ नदिएको हो, के हो ठ्याक्क भन्नुहोस् त।
यो आन्दोलन साँच्ची भनेदेखि आन्दोलन परिचालन समितिबाट गएको, त्यसको एउटा अङ्ग राप्रपा पनि बनेको छ।
हो, तर त्यो सकेन, असम्भव भएन,
विभिन्न गुटहरूबाट उ भएपछि र पहिलो चरणको आन्दोलन बर्सातको कारणले, सुन्नुहोस्, हामी हाम्रो आन्दोलन पूर्ति गर्नको लागि गाउँ गाउँमा बसेका जनताहरू जसले राजालाई मान्छ त्यो आन्दोलन सफल गर्नको लागि यहाँ गरिकन बोलाउने कि गाउँमा बर्सातको टाइममा धानको बिउ हाल्ने, बारी नारी यो गर्ने छ।
केवल वर्षातका कारण रोकियो।
त्यो बर्सातको कारणले गर्दाखेरि पनि पहिलो चरणको चाहिँ जुन आन्दोलन हाम्रो चाहिँ रूप यहीँ स्थगित गरिकन अब दोस्रो चरणको आन्दोलन हामी तयारी गर्दैछौँ।
त्यो एक खालको ठिक होला,
पहिलो चरणमा पनि म तपाईँले लप्पन झप्पन गरिकन कुरा गर्दैन, म प्रष्टै रूपमा के भन्छु भनेदेखि दोस्रो चरणको आन्दोलन पहिलो चरणको कमी कमजोरीलाई करेक्सन गरिकन अन्तिम आन्दोलन अब हामी गर्दैछौँ।
मतभेद भयो नि त तपाईँहरूको। हो, कृपया, हो, निर्णायक हुन्छ त्यो, राप्रपाको नेतृत्वमा हुन्छ।
निर्णायक हुन्छ त्यसमा त होइन, त्यो त राजा जनताको नेतृत्वमा हुन्छ।
तर अहिले जसरी तपाईँहरूको चारवटा अनुहारहरू एक ठाउँमा आए, केशरबहादुर विष्ट होस् या त फेरि चाहिँ नवराज सुवेदी होस् या त फेरि चाहिँ राजेन्द्र लिङ्गदेन या कमल थापा हुन्, तपाईँहरू आफै आफैमा मिल्न सक्नु भएन।
यता हेर्नुहोस्,
त्यो आन्दोलन त्यस कारण पनि तुइयो भनिएको छ। युवाहरू सन्तुष्ट छैनन् नेतृत्वबाट, खास गरेर बुढापाखा नेतृत्वबाट चाहिँ त्यो खालको आउटपुट आएन भन्ने उहाँहरूको धारणा छ।
होइन, मैले अघि नै तपाईँलाई भनिहालेँ नि, यो दोस्रो चरणको आन्दोलन पहिलो चरणको कमी कमजोरीलाई करेक्सन गरिकन सबैलाई समेट्ने एउटा आन्दोलनको रूपमा, साँच्चीकै अन्तिम आन्दोलनको रूपमा हामी लग्दैछौँ।
भनेको युवालाई नेतृत्व दिनुहुन्छ, कमान्डर कसलाई बनाउनुहुन्छ?
कमान्डर अब त्यो सबैजना बसेर सबैले पत्ने मान्छेलाई चाहिँ कमान्डर हामी बनाउँछौँ।
युवा बन्छ?
युवा पनि भन्छ, बुढा पनि भन्छ।
बुढाहरूको अनुभव मात्र खाँचो छ अरे, बुढाहरूको नेतृत्व खासै फलदायी देखिएन भनेर युवाहरूले भनिरहेका छन् है, राजावादी युवाहरूले। मान्नुहुन्छ?
त्यो के हदसम्ममा मान्नु पनि पर्छ। यता हेर्नुहोस्, के हदसम्ममा पनि जोसै भयो भने मलाई बुढा भन्नुहुन्छ कि युवा भन्नुहुन्छ?
युवा जोससँग म्याच गर्न सकिएन अरे। होइन, तपाईँको त अब जोस खैर त्यो फरक छ, हामीले भनेको नेतृत्व तहमा जो हुनुहुन्छ।
होइन, सुन्नु, सबैलाई समेटेर एउटा राजनीतिक कुरालाई राजनीतिक समाधान गर्नको लागि राजनीतिक सोच र पार्टीको जरुरी छ। त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ हामी एउटै टोकरीमा राखेर, एउटै बास्केटमा राखिकन यो आन्दोलन हाम्रो भन्ने माहौल क्रिएट गरिकन हामी लग्दैछौँ।
अब निर्णायक हुन्छ। राजालाई पनि सडकमा ल्याउनुहुन्छ?
त्यो दिन आउँदैन।
त्यो दिन आउँदैन।
राजा सडकमा आउने भइदिएको भए नेता र राजामा के फरक हुन्छ र?
तर अहिले जसरी हिमानीजी हिँड्दै हुनुहुन्छ, हृदयेन्द्र देव शाह हिँड्दै हुनुहुन्छ,
राजा भनेको राजै हो। यता हेर्नुहोस्, त्यो त जनताको घर दैलोमा राजा पुग्ने हो। राज परिवारका व्यक्तिहरू जनताका सुख दुःखमा सहयोग गर्दै हाते मालो गरिकन चाहिँ पुग्ने हो। आज कुनै नेता पुगेको छ? ल बताउनुहोस् त। हिमानी सरकारै चाहिँ आज चाहिँ आफ्नो सुपुत्रलाई चाहिँ लिएर चाहिँ त्यहाँ जुम्लामा सवारी हुँदाखेरि त्यहाँका जनताले जे खाएको छ त्यही खाइकन जुम्लाको घरमा बसिकन आएका छन्।
जुम्लामा जानु, त्यहीँको लोकल सामान खानुभयो है।
एकदम केही यताबाट हेलिकप्टरबाट लगेको छैन, त्यही प्लेनबाट गएका हुन्। त्यहाँ गएपछि त्यहाँका जनताले जे सत्कार गरे त्यही अनुसारको त्यही भोजन गरिकन आएका छन्।
हृदयेन्द्रजीको चाहिँ जुन सवारी यति बेला नेपालमा भएको छ नि अमेरिकाबाट, यसमा खास तात्विक कारण चाहिँ के हो? तपाईँहरूले अब अलिकति फरक एङ्गलबाट सोचेर कतै ज्ञानेन्द्र शाहको ठाउँमा हृदयेन्द्र देव शाहलाई चाहिँ राजाको रूपमा ग्रहण गर्न खोज्नु भएको हो कि के हो त्यो? ठ्याक्कै अलिकति आम नागरिकले स्पष्ट जान्न खोजेको।
जहाँ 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 उहाँ चाहिँ अमेरिकामा पढिबक्सिन्थ्यो, अहिले छुट्टीको बेला छ।
ए छुट्टीको कारणले आउनुभयो?
छुट्टीको कारण 3-4 महिना चाहिँ यहाँ नेपालमा बस्दाखेरि उहाँलाई पनि देश दर्शन, नेपालीहरू कसरी बसेका छन्, कसरी बाँचेका छन् भन्ने उत्सुकता चाहिँ देखेपछि म पनि जान्छु भनिकन हिरेन्द्र सरकारले भनेपछि चाहिँ
उहाँ आउनुभयो।
उहाँसँग चाहिँ सँगसँगै चाहिँ जुम्ला गइकन हेरेपछि आफ्नो देशको भूगोल, परिस्थिति, जनताको अवस्थाको अध्ययन गर्नको लागि त्यो सवारी भएको।
कतै त्यो मोरालिटी त छैन कि अब अलिक पुस्तान्तरण गरेर सिधै सिंहासनमा चाहिँ हृदयेन्द्र देव शाहलाई राख्ने भन्ने कुरा त्यो पनि छ एउटा पाटो।
त्यो मलाई थाहा छैन, थाहा नभएको कुरो मैले त्यो कुरो त्यो ठाउँबाट सुनेको छैन। मलाई थाहा नभएको कुरो ऊ चाहिँ त्यो त धेरै छ।
पोलिटिकल्ली अलिकति कन्सर्न हुँदै हुनुहुन्छ होइन हृदयेन्द्र?
सुन्नुहोस्, जुन तरिकाले मान्छेले सोचेको छ,
कलिलो उमेर तर
जुम्लाबाट जुन उहाँले चाहिँ त्यहाँका जनतासँग कुरा गरेका, जुन आत्मीयता देखाउनु भयो, म्याच्योर भएको त्यहाँका जनताले महसुस गरेको छ
उमेर कलिलो तर स्वभाव म्याच्योर होइन?
एकदम।
ओलीजीलाई जवाफ बडो कडा दिनुभएको थियो उहाँले। ओलीजीलाई जवाफ उहाँले स्ट्याटस मार्फत बहुत कडा दिनुभएको थियो।
होइन, त्यसमा त त्योभन्दा पनि एउटा राज परिवारको नेपालको इतिहासमा यता हेर्नुहोस्, नेपाली जनतालाई चाहिँ मारेर कहिले पनि सत्ता लम्बाउने इतिहास राज संस्थाले चाहिँ नेपालको राजाहरूले कहिले पनि गरेनन्।
तर ओलीजी त अब
ज्ञानेन्द्र सरकारै राज गद्दीबाट उठ्दाखेरि पनि उत्रिँदाखेरि पनि हाँसी हाँसिकन मेरो आदेशले नेपाली जनतालाई चाहिँ मारेर काटेर गोली हानिकन चाहिँ म यो सिंहासनमा बस्न चाहँदैन। यदि नेपाली जनताको भलो र उन्नति राष्ट्रको हुन्छ भनेदेखि म हाँसी हाँसिकन जान, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन हाँसी हाँसिकन गए।
गद्दी छोड्न तयार छ।
आज यता हेर्नुहोस्, यही तिनवटा पार्टीका प्रधानमन्त्री पटक पटक घुमेर भइरहँदाखेरि पनि उनीहरूले सरकार छोड्दाखेरि मध्य अवधि र जेसुकै गर्नलाई पनि अब चाहिँ 15 गतेको उसमा त सभा हल त्यो स्टेजमा चाहिँ टियर ग्यास कतिवटा पर्यो, 700 चान्चुन आइजिपी अहिलेको नेपाल प्रहरीको उसले बोलेको छ, 700 वटा टियर ग्यास फ्याँक्ने कहाँ छ र यो? गणतन्त्रमा चाहिँ 20-50 वटा हुन्थ्यो भनेदेखि सत्ता बचाउनको लागि हदसम्म पनि मान्छे मारेर भए पनि टिक्नुपर्छ, हामी चाहिँ लुडाउनुपर्छ, हामीले खाएको पचाउनुपर्छ भन्ने मूल्य र मान्यता राज संस्थाको कहिले पनि थिएन।
हदसम्म
न हिजो थियो, न आज छ, न भोलि हुन्छ। यता हेर्नुहोस्, जुन दिन राजा चाहिँ पोखराबाट आउँदाखेरि जुन मान्छेको मानव सागर चाहिँ बाटोमा देखेको थियो, हिँड भाइ त्यहाँबाट भनिदिएको भए त्यो रोक्न सक्थ्यो? सम्भव थिएन। यता हेर्नु, जहाँ पनि जान सक्छ, जुन पनि उपद्रव गर्न सक्छ, तर राजाले त्यो गर्दैन।
नारायणहिटी प्रवेश गर्न सक्थ्यो त्यही दिन।
त्यो मलाई पुरा विश्वास छ, नेपाली जनतालाई मराइकन आफू गद्दीमा कहिले पनि बस्दैन।
त्यो चाहिँ एउटा इथिक्स राख्छन् राजावादीले या राजा।
यति शाह वंशको चाहिँ यो नै हो, जनता छ त राजा छ, राष्ट्र छ त राजा छ।
तर गणतन्त्रवादीले त शाह वंशको भर्खरको कलिलो 22 वर्ष 21 वर्षको युवा किशोर भनौँ न एक खालको हृदयेन्द्र देव शाहलाई खेदिरहेका छन्।
सुन्नुहोस् न,
ओलीजीले देख्नुभयो होला कति।
गणतन्त्रवादीको त के कुरा गर्नुहुन्छ? 18,000 मान्छेलाई मराए, 35-36 हजार मान्छेलाई अङ्गभङ्ग गरे, सरकारमा पटक पटक 3 चोटि प्रधानमन्त्री बने, ती गोली लाग्नेलाई केही भयो? केही दिए? उपचार समेत गरेको छैन। जे पाए यी नेताहरूको दायाँ बायाँ बस्ने र परिवारले बाहेक अरू कसैले पाएको छैन।
ओली देउवा प्रचण्डलाई हृदयेन्द्र देव शाहदेखि पनि डर छ, त्यो आत्तिनुपर्ने अवस्था छ।
अवश्य छ, सपनामा त सधैँ आउँछ अरे भन्ने सुन्छु राज संस्था सबैको, यिनीहरू तिनटै नेताका ज्ञान बाउ छोरा, बुवा र छोराको चाहिँ अनुहार चाहिँ झटक झटक आउँछ भन्ने सुन्छु म।
हृदयेन्द्र देव शाह
न त के को लागि जिउले धर्म छोडिसक्यो।
रातभरि तर्सिन्छन्,
यता हेर्नुहोस्, साँच्ची भन्ने हो भनेदेखि अहिलेको हाम्रो प्रधानमन्त्रीको जिउले धर्म छोडिसक्यो। कहाँ बोल्ने के बोल्ने भन्ने कुरो पनि अत्तोपत्तो छैन।
उहाँ ब्यालेन्समा हुनुहुन्न।
जे उसमा चाहिँ ऊ छ। त्यो हुँदा हुँदा चाहे त्यो फुटबल हेर्न जाउँ मुर्दाबाद र सोरे भन्छ, चाहे क्रिकेट हेर्न जाउँ, चाहे आफ्नै कार्यक्रममा पनि त्यत्रो विरोध गर्न थालिसकेको छ। भन्दा के को लागि सत्ता मोह छोडिकन आफ्नो पार्टीको अर्कोलाई राख्दै पनि हुन्छ नि।
अध्यक्ष पनि आफै, प्रधानमन्त्री पनि आफै, संसदीय दलको नेता पनि आफै,
पार्टीभित्र पनि कति विरोध छ भन्ने कुरो लुकेको छैन। यता हेर्नुहोस्, आज ओलीजीकै कारणले एमाले समाप्त यो देशमा हुँदैछ।
त्यो भातृ सङ्गठनमा पनि आफ्नै मान्छे चाहिएको छ। भातृ सङ्गठनमा पनि कमसेकम एउटा हुन्छ नि,
र अर्को कुरो सबैभन्दा गणतन्त्र समाप्त भइसकेको छ। आज गणतन्त्रका दुई दुईचोटि राष्ट्रपति भएका विद्यादेवी भण्डारीज्यू अब फेरि पार्टी अध्यक्षमा आउँदै हुनुहुन्छ।
बन्ने इच्छुक छ,
माओवादीको उपराष्ट्रपति यता हेर्नुहोस् पुनजी, उहाँ त आइसकेको छ।
आइसक्नुभयो उहाँ त, खुलेआम भन्नुहुन्छ उहाँ, म अब एउटा
भनेदेखि चाहिँ गणतन्त्र सफल भइदिएको भए फेरि त्यो मन्त्री खाना या प्रधानमन्त्री खानालाई कोही आउँथ्यो?
भिजनका साथ आएको छु। हो, राष्ट्रको पिता भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे,
आज उहाँहरू भन्नुहुन्छ हिम्मत छ भनेदेखि चुनाव लडेर आऊ राजा भन्छन्। राजा कहिले चुनाव लड्दैन। यो देशको कार्यकारिणी अधिकार प्रधानमन्त्री दिए पनि राजा आउँदैनन्। राजा राजाकै ठाउँमा बस्छ।
राजा राजा नै रहन्छन्।
भिन्नता यिनीहरू र राजामा भिन्नता यही हो कुरो। नेपाली जनताले यो कुरो बुझिसके बस्दैन,
राजा कार्यकारी पोस्टमा बस्न सक्दैनन्, राष्ट्रपति पनि बन्न सक्दैनन्, प्रधानमन्त्री पनि बन्न सक्दैनन्।
बन्दैनन्। त्यसकारण चाहिँ
भोलिको दिनमा राजा चाहिँ नराख्ने, राष्ट्रपतिको ठाउँमा ज्ञानेन्द्र शाह भनेर स्थापित गर्न खोज्यो भने मान्नुहुन्छ? मान्छन् होला राजाले?
हामीले त संवैधानिक अभिभावकको रूपमा नेपालीहरूको मान्दैन, कुनै पनि हालतमा खाँदैनन्।
होइन, राष्ट्रपति मात्र, राष्ट्रपतिको रूपमा मात्र
यो चाहिँ ध्रुव सत्य चाहिँ मैले बोलेको लेखेर राखेको
राज संस्था नराख्ने, तर राष्ट्रपतिमा चाहिँ ज्ञानेन्द्र शाहको वंशलाई चलाउने मान्नुहुन्छ?
पाउँदैन, मान्दैन, राजाले नै मान्ने बक्सिँदैन, त्यसमा कुनै दुई मतै छैन। यता भन्दैन, राजा राजा नै बन्छ नि, घोडा घोडा नै हुन्छ, गधा गधा नै हुन्छ।
राष्ट्रपति पनि नभन्ने।
यता हेर्नुहोस्, अब यहाँ त घोडालाई चाहिँ कहाँ बनाइदियो, अहिले चाहिँ त्यो खाँदैन, अब फेरि पार्टीमा आउँछु भनिकन भन्ने भनेपछि के भन्नुहुन्छ?
तपाईँले कहिले ज्ञानेन्द्र शाहसँग संवाद गर्ने मौका पाउनु भएको छ?
छ मैले
के भएको थियो? केही ठ्याक्क भन्न मिल्ने संवाद?
होइन, भेटघाट हुन्छ, बिहा वर्तमानमा पनि भेटिन्छ, कहिलेकाहीँ बोलाइबक्सिन्छ। त्यहाँ भेट्दाखेरि चाहिँ अहिलेको देशको अवस्थाको बारेमा नै ज्यादा हामी सभासदहरूलाई चाहिँ राम्रो गर्नुपर्छ, यो मुलुक बचाउने काम गर्नुपर्छ भनिकन अर्ती उपदेशहरू दिइबक्सिन्छ।
चिन्तित हुनुहुन्छ। उहाँको माइन्ड तपाईँले पढ्दाखेरि के पाउनुहुन्छ? ठ्याक्कै उहाँको चिन्तन, उहाँको माइन्ड, उहाँको शैली तपाईँसँग बस्दाखेरि या बोल्दाखेरि के पाउनुभयो ठ्याक्कै त्यो अनुभव?
सुन्नुहोस् न, मैले जति सोचेको थियो राजामाथि, जब मैले राजा ज्ञानेन्द्रसँग चाहिँ भेट्ने मौका पाउँदाखेरि मैले के पाएँ भने जति सोचमा मेरो थियो नि त्योभन्दा धेरै माथि मैले पाएँ। त्यति माया यो देशमा साँच्ची भन्ने हो भनेदेखि त हिजोको जुन दिन गणतन्त्र आएको थियो नि त्यो दिनमा राजा बस्ने अवस्था थिएन यो मुलुकमा। मित्र राष्ट्र भारतले पनि तपाईँ आउनुहोस्, तपाईँलाई त्यो सम्मान, इज्जत, सुरक्षा सबै हामी दिन्छौँ र तपाईँको सम्पत्ति पनि ल्याउने व्यवस्था हामी मिलाइदिन्छौँ भन्दाखेरि मेरो अन्तिमसम्म मेरो यो देश र जनता छोड्दैन भनिकन बस्ने पनि शाह वंशको इतिहासमा पहिलो राजा यिनी हुन्।
ए, त्यो अफर पाउनु भएको थियो उहाँले।
त्यही कारणले गर्दाखेरि हामीले यस्तो राजा पाएका छौँ। आज यता हेर्नुहोस्,
जसरी यिनीहरूले भन्छन् क्रूर, भाइ मारा, परिवार मारा, त्यस्तो त्यस्तो खालको रहेनछन्, त्यस्तो खालको त्यो क्रूरता, घमण्ड, दम्ब केही छैन।
सुन्नुहोस् न, यदि नेता त्यो गल सुन्नुहोस् न, भाइ मारा भएको भए, परिवार वंश नाश गरेको भए पटक पटक देउपाजी, ओलीजी र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि किन कारबाही गर्दैन? गर्नुहोस् न, अहिले पनि केही बिग्रेको छैन।
छानबिनको दायरामा लिएर आउनुहोस्।
छानबिनको उसमा ल्याइकन प्रमाणसहित गर्नु न। भोलि अवस्था र व्यवस्था पल्टियो भनेदेखि अहिलेका यी नेताहरू र नेताका छेउछाउमा बस्नेहरू तुरुन्त देश छोडेर भाग्छन् यिनीहरू।
तर है देश छोडिकन भाग्ने भने विदेश भाग्छन् पोका लिएर, आधाभन्दा धेरै पोका त पुगैसकेका छन्।
त्यो जेल त्यत्रो बनाउनुहुन्छ
त्यो सब ल्याइन्छ र राष्ट्र र जनताको लागि चाहिँ त्यो पोका खोलेर चाहिँ हस्पिटल एजुकेसनमा हामी लगाउँछौँ।
भनेको लगानी सबैको बाहिर छ।
सबै बाहिर छ, यता हेर्नुहोस् धेरै जस्तोको त्यस
यिनीहरूले भन्थे राजाको लगानी छ अरे स्विजरल्यान्डमा, सिङ्गापुरमा, थाइल्यान्डमा, भारतमा, तर नेताहरूकै लगानी बढी देखियो होइन।
होइन। स्विस ब्याङ्कमा कस कसको लगानी छ भनिकन दुई तिनवटा चाहिँ कोलम चाहिँ आइसकेको छ। उहाँहरूलाई किन कारवाही गर्दैन? यहाँका व्यापारीका, यहाँका नेताका, यहाँका कर्मचारीको पैसा त रहेछ नि स्विस ब्याङ्कमा, त्यो ल्याउने प्रोसेस किन अगाडि बढाउने हिम्मत छैन? किन हिम्मत छैन भनेदेखि उहाँहरूले राखेको पोकाको पनि ती मान्छेहरूसँग कण्ठै छ,
सबै छताछुल्लो हुन्छ, हातमा हत्कडी लाग्छ, ले डुबेङ्गे।
छताछुल्लो हुन्छ। हम तो गए गए तुमको भी लपेट के ले डुबेंगे भन्ने कथा आउँछ भन्ने डरले पनि यिनीहरूले गर्दैन। यता हेर्नुहोस्, आन्दोलन हुन्छ यो देशमा, यो जन आन्दोलन हुन्छ र चाहिँ यो माटोले मागेको, जनताले चाहेको आन्दोलन रोक्ने हिम्मत यिनीहरूमा अब हुँदैन।
परिवर्तन निश्चित छ। नेपालको लागि तेस्रो जनआन्दोलन अब सुरु गर्दैछ राप्रपा लगायत राजावादीले।
एक
ठ्याक्कै अब राप्रपाले जुन तरिकाले आफ्नो मोडालिटीमा काम गरिरहेको छ, रासोपा एक्लिएको छ, वेलमा एक्लै नाराबाजी गरिरहेको छ। तपाईँहरूले रासोपालाई त्यो किसिमले नसघाउनु भएको कि के भएको ठ्याक्कै भन्नुहोस् त।
होइन, हाम्रो यो मुद्दा हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देनले पनि भनेको तपाईँलाई याद छ, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हुन्छ भने भ्रष्टाचारको मुद्दा प्रचण्डले बोक्दाखेरि पनि हामी प्रचण्ड र चाहिँ घन्टी पार्टीसँग चाहिँ मिलेर हामी गएको छौँ। पार्टी बेग्ला बेग्लै छ। जुन तरिकाबाट हामीले विरोध गरिकन हामीले चाहिँ त्यो दिनको चाहिँ बहिष्कार र त्यो दिनको चाहिँ भत्ता पनि खाँदैन भनिकन हामी आएका छौँ।
बहिष्कार गरिराख्नु भएको छ, भत्ता नलिने,
हामीले हाम्रो कुरा रोस्टममा राखेको छ। तपाईँले पनि सुन्नु, बाहिर आउँदाखेरि तपाईँहरूको अगाडि पनि हामीले बुझ्ने भाषामा नचपाएर प्रष्टसँग राखेका छौँ।
स्पष्ट भन्नुभएको छ। हो हो हो।
यो हो हाम्रो यो हो। त्यही कारणले गर्दाखेरि अब जनताहरू चेतिसके, कति झुक्काउने, हरेक चुनावमा हरेक नारामा घोषणापत्रमा चाहिँ जुन लेखेको छ गर्ने बेलामा ठिक उल्टो गर्छन्। त्यसकारण चाहिँ अब जनताले पनि
रासोपालाई तपाईँहरूले अलिकति साथ दिन नसकेको अवस्था हो
होइन, साथ त छ, अहिले पनि छ। साथ नदिएको भए त हामी चुप लागेर बसिहाल्थे नि। योभन्दा धेरै के गर्ने?
होइन? तपाईँहरूले आफ्नो तर्फबाट पूर्ण साथ दिनुभएको छ रासोपालाई।
करप्सनको विरुद्धमा पूर्ण साथ दिएको छौँ। जति गर्नुपर्ने हो पार्टीको तर्फबाट त्योभन्दा धेरै हामीले गरेका छौँ।
अब तपाईँहरू त खैर यो व्यवस्था विरोधी हुनुभयो, यो व्यवस्था चाहिँदैन भन्नुहुन्छ, त्यसर्थमा तपाईँहरूसँग गणतन्त्रवादी दलहरू चिडिनु या ओली देउवा प्रचण्ड चिडिनु सामान्य हो। रासोपा जो आफै गणतन्त्रको हिमायती या भनौँ गणतन्त्रको पक्षधार भन्छ, त रासोपालाई गणतन्त्रवादी दलहरूले किन खेदेको? रासोपा त गणतन्त्र मान्दछ, रासोपाले गणतन्त्रलाई आफ्नो मूल्य मान्यता मानेको छ
होइन, मेन कुरो गणतन्त्र मुखले मानेर हुन्न, व्यवहारले पनि मान्नुपर्छ। जुन पेलान यी गणतन्त्र ल्याउनेहरूले चाहिँ रविजीलाई गरे नि, त्यो पछि आत्तिनु भयो। वास्तवमा यी बिचमा धेरै काण्डहरू जन्मिए। जेसुकै होस्, घन्टी पार्टीमा युथहरू पनि छन्, धेरै जस्तो 90% युथ छ, देश बनाउनुपर्छ भनिकन लागेका छन्।
भनेको आशाका किरण छ रासोपामा,
आज किरण छ र उहाँहरूको एउटा भनाइ छ जस्तो हाम्रो छ, हाम्रो पार्टीका हामीहरू मध्येमा कसैले पनि करप्सन गरेको प्रमाणित तपाईँ गराइदिनुहोस्, हामी बुझाउँछौँ तपाईँहरूलाई भनेकन त्यो भिजन, त्यो अटल विश्वास घन्टी पार्टीमा रासोपामा पनि छ।
रासोपामा छ।
त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ विरोध गर्ने आफ्नो तरिकाबाट हो। यो होइन कि हामीले चाहिँ यो चाहिँ एयरपोर्ट काण्डको उसमा चाहिँ जति उहाँहरूको डिमान्ड छ त्यति नै हाम्रो पनि चाहिँ छानबिन हुनुपर्छ भनिकन, कारवाही हुनुपर्छ भनिकन त्यसमा चाहिँ चाहे जोसुकै परोस्।
रासोपालाई खेद्नुको प्रमुख कारण रवि लामिछाने मात्र हुन् कि अब नयाँ अनुहार चाहिँ कसैलाई पनि आउन नदिने भन्ने सिन्डिकेट हो? एउटा
अहिलेको यो सिन्डिकेट सिस्टममा चाहिँ लागिराखेका छन् नयाँ अनुहारलाई, चाहे त्यो राप्रपा होस्, चाहे रासोपा होस्, चाहे अरू स्वतन्त्र होस्, उनीहरूलाई चाहिँ ल्याउन, जस्तो कि बालनजीलाई यता हेर्नुहोस्, कम्ती लखटेका छन् यिनीहरूले, पेलेका पेलै छन्, तर टस मस बालेन भइराखेको छैन।
नयाँ अनुहार नआउन दिने या स्वतन्त्र। पेला पेलै छन्। हो,
अब त आइकन हर्क साङताङको पनि मिडियामा आउन थालिराखेको छ है।
हिजो त एक हुल गएर त्यहाँनिर चाहिँ हानाहानकै अवस्था सृजना भयो, माओवादीका कार्यकर्ताहरू सबै गए घेर्नको लागि।
त्यसकारण चाहिँ अब यिनीहरू आत्तिसकेका छन्। यिनीहरूले आत्तिएको बेलामा गलत निर्णय पटक पटक गरिरहेका छन्। कुनै पनि हालतमा सदनमा चाहिँ यिनीहरूलाई पेलेरै थकाएरै चाहिँ ऊ गर्छु भन्ने जुन ऊ गरेको छ त्यो दुर्भाग्य हुन्छ गणतन्त्रको लागि।
रविलाई दोषी देख्नुहुन्छ? तपाईँ जतिको पाएको मान्छेले के देख्नु भएको छ ठ्याक्कै भन्नुहोस् रविको केसलाई?
होइन, यो अदालतमा भइराखेको कुरोले मैले चाहिँ यसमा केही बोल्न मिल्दैन। यता हेर्नु, केस अदालतमा छ, यता हेर्नु मैले व्यक्तिगत
रविलाई खेदिएको जस्तो लाग्छ?
अवश्य लाग्छ। यदि निष्पक्ष गर्ने हो भनेदेखि अरू खानेलाई चाहिँ केही पनि नगर्ने, रविले खायो भन्दैमा चाहिँ देश दर्शन गराइकन घुमाइराख्ने यो के न्यायोचित हो?
उनलाई अड्डा सार पनि गर्न दिएन, किन?
आज सुन्नुहोस् न, त्यो मात्र होइन, तपाईँकै पत्रकार एउटा सिनियर पत्रकारलाई चाहिँ दिलभूषणजीलाई चाहिँ गरे के त्यो ठिक हो?
दिलभूषणजी
आज कुनै मिडियाका साथीहरू रमाइराखेका छन्, भोलि त्यो केस दिलभूषणजीलाई होइन उहाँलाई पनि पर्न सक्छ, जोसुकैलाई पनि पर्न सक्छ।
जोसुकैलाई पर्न सक्छ एबिसिडी हो।
यसको लागि त तपाईँहरू जस्तो चौथो अङ्गले पनि डटेर मुकाबला गर्नुपर्छ। हामी दिन्छु साथ, सुन्नुहोस्। त्यस कारणले चाहिँ गर्दाखेरि आज पत्रकारलाई चाहिँ यो गरिरहेको छ, यता स्वतन्त्र पार्टीलाई गरिरहेको छ, राप्रपालाई गरिरहेको छ। दुनियाँमा कहीँ हुन्छ त्यो स्टेजमा पनि टियर ग्यास हानेको कहीँ देख्नु भएको छ?
यो व्यवस्था विरुद्ध बोल्नै नपाउने, लेख्नै नपाउने,
त्यो ठाउँ तोक्ने यो नेपाल सरकारको उसको विरोधमा चाहिँ गर्नै नपाउने।
लेख्नै नपाउने, टिप्पणी गर्न नपाउने,
प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ छप्काइदिए हुन्छ भनिकन चाहिँ आफ्नो युथ फोर्सलाई चाहिँ भन्न मिल्छ? छप्काउन त अरूलाई पनि आउँछ होला नि।
देखाइदेऊ हाम्रो कार्यकर्ता कस्तो छन् भनेर भागे झप्पु हान
अनि यी सब कुरा भने नर्मल मान्छेले यस्तो कुरो गर्दैन, नर्मल प्रधानमन्त्रीले यस्तो शब्द बोल्दैन भनेपछि
भनेको अलिकति नेपालको सत्ता आरोहण गर्ने पात्रहरूमा प्राय खालि यही तीन दलको नाम आउँछ र तीनवटा पात्रको नाम आउँछ। अलिकति नार्सिस्ट स्वभाव, मै हुँ, मै हुनुपर्छ, मलाई सबैले प्रशंसा गरून्, त्यो नार्सिस्ट जुन स्वभाव हुन्छ नि त्यो देखिन्छ। म मात्रै
त्यति साह्रो त होइन, त्योभन्दा धेरै देख्छु म त।
त्योभन्दा बढी चाहिँ देख्नुहुन्छ।
कुनै पनि एउटा देशको पिएमले चाहिँ बोल्ने शब्द त्यो होइन,
नार्सिस्ट पनि कम भयो।
कम्ती
अब अन्तिममा तपाईँले आज जसरी यो तपाईँहरूकै नेतृत्वमा आज ग्वारको फ्लाइओभरको जसरी चाहिँ अनुगमन गर्नुभएको छ, असार 6 गते सम्मान्य प्रधानमन्त्रीबाट उद्घाटन समारोह पनि रहेको छ, के रह्यो त्यसमा अनुभव? तपाईँले के कस्तो गर्नुभयो र त्यसको संक्षिप्त जुन छलफल गर्नुभयो त्यो के के रह्यो ठ्याक्कै?
होइन। फ्लाइओभर ब्रिज जुन हामीले निरीक्षण गर्न समितिका झन्डै झन्डै 21-22 जना मान्यज्यूहरू हामीहरू गएका थिए, कर्मचारीहरू पनि गएका थिए।
हो
राम्रै बनेको छ, तर चाहिँ एक वर्ष चान्चुन अलिकति ढिला भयो। विभिन्न प्राविधिक कमी कमजोरीले गर्दाखेरि त्यहाँका सोइल टेस्टहरू चाहिँ पहिला नभएको र चाहिँ अहिले पनि कालो माटो निस्केको कारणले गर्दाखेरि विभिन्न डिजाइन चेन्ज गर्ने भएकोले चाहिँ भयो। तर जे बनेको छ ठिकै बनेको जस्तो हामीले, म प्राविधिक पनि होइन, त्यही पनि एउटा हेर्दाखेरि त्यो देखेर यो तेस्रो चोटि हाम्रो यो भिजिट हो।
हो हो, प्रथम दृष्टिमा हेर्दा ओके,
पहिला सुरु हुँदाखेरि गयो, त्यो पछि बन्द हुँदाखेरि गयो, फेरि सुरु गर भनिकन आदेश दिएपछि आज चाहिँ हामी तेस्रोचोटि फाइनलमा के कति भयो भनिकन दिएँ।
फाइनल लुक हेर्न जानु हो।
राम्रै चाहिँ काम भएको चाहिँ महसुस हामीले गरेका छौँ। लागत पनि जति त्यो बेलामा चाहिँ 17.5 करोड रुपियाँ थियो, लागत पनि बढेको मैले पाएन।
17.5 करोड
यो पक्ष चाहिँ राम्रो हो, किनकि अहिले सरकारी कामहरू जति पनि भएको छ लागतभन्दा 4 गुणा बेसी चाहिँ 5 गुणा बेसी भइराखेको छ। त्यसमा चाहिँ एउटा दुईवटा कुरो एआई प्राविधिक सहितको सिसी क्यामेरा चाहिँ जडान गर्नुपर्ने त्यो ब्रिजमा, फ्लाइओभरमा त्यो हामीले देखेँ अभाव छ।
त्यो देख्नुभयो, सिसी क्यामेराको अभाव भयो। ओके,
एआई कम्पनीको त्यसमा चाहिँ सबै नम्बर प्लेटहरू यिनीहरू सबै आउँदो रहेछ, काहीँ के गरिकन एक्सिडेन्ट भएपछि चाहिँ ऊ चाहिँदो रहेछ।
भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनौँ न त्यो खालको।
अर्को सडक बत्ती र ट्राफिक लाइटको उचित व्यवस्था गर्नुपर्ने महसुस हामीले गरे, किनकि त्यो लामो भएकोले मान्छेहरू चाहिँ नयाँ नयाँ उसमा चाहिँ आउँछ।
हो हो हो,
त्यस कारण चाहिँ अनि बेसी रोड पार्किङ त्यो चाहिँ पेन्ट गर्नुपर्ने, रोडमा मार्किङहरू चाहिँ गर्नुपर्ने भएकोले चाहिँ त्यो ऊ भएन।
मार्किङ,
र त्यो पुलको चाहिँ फ्लाइओभर ब्रिजमा चाहिँ ग्रेभलहरू राखेको छ, त्यसको क्षमता कति छ, capacity चाहिँ त्यसको लोड थेक्ने कति चाहिन्छ, त्यो चाहिँ इन्जिनियरिङ हिसाबबाट हुने भएकोले त्यो पनि गराउनुहोस्।
capacity, holding capacity, threshold
किनकि 8-10वटा 20वटा जति चाहिँ लामो लामो टेलरहरू 40-50 टन बोकेको चाहिँ माल बोकेको गाडी त्यहाँ जाँदाखेरि कहीँ त्यो चाहिँ दब्ने हो कि होइन, त्यो सबै टेस्ट गरिकन चलाउँदाखेरि उपयुक्त हुन्छ।
के हुन्छ? हो हो।
होइन भनेदेखि उद्घाटन गरेपछि पब्लिकले चाहिँ आओ जाओ गरिसकेपछि एक्सिडेन्ट हुने ज्यादा सम्भावना ज्यादा नहोस् भन्नको लागि यो चारवटा पोइन्टमा चाहिँ समितिले निर्णय गरिकन सम्बन्धित मन्त्रालयमा हामीले पठाइदिइसकेका छौँ।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? सभापति पनि हुनुहुन्छ समितिको, त्यस अर्थमा ठ्याक्कै त्यो चढ्दाखेरि अब नेपालकै एउटा पहिलो भनौँ न प्रोजेक्ट हो यस्तो खालको, त्यस अर्थमा कस्तो हुँदो रहेछ विकासमा जाँदै गर्दा, देश एउटा डेभलपमेन्ट हुँदै गर्दा?
पहिलो भएको छ होइन, एउटा पहिलो काठमाडौँको लागि पनि नेपालको लागि पनि पहिलो एउटा यो चाहिँ पाइलट प्रोजेक्ट भएको छ।
पाइलट प्रोजेक्ट भनौँ न।
अलिकति ढिला भए पनि काम राम्रै मैले पाएको छु र त्यहाँबाट चाहिँ चाप घट्ने भन्दा फेरि त्योभन्दा अगाडि र पछाडि पनि अर्को चाप बढ्छ, एयरपोर्ट एरियातिर पनि पर्ने भएकोले त्यहाँ पनि बनाउनु जरुरी छ।
कोटेश्वर र यता चाहिँ नि
र अहिले नयाँ नयाँ उस डिजाइनको चाहिँ फ्लाइओभर ब्रिजहरू हामीले विदेशतिर इन्डियातिर पनि देखेका छौँ।
विदेशतिर देख्ने हो।
त्यसरी गर्दाखेरि चाहिँ अहिलेदेखि नै सुरु गरिकन सब डिजाइनिङहरू डिपिआरहरू तयार गरेको खण्डमा हाम्रो छोटो भोलिको दिनमा चाहिँ छिटो छिटो गर्न सक्ने मैले उ गरेको छु। मैले त्यही कारणले त्यहाँ सचिवज्यूहरूलाई पनि भनेको छु, यतिले त पुग्दैन काठमाडौँलाई, अरू हामीलाई चाहिँ 8-9 वटा चाहिन्छ। त्यो एरिया पनि लोकेट गरिकन त्यहाँको जमिनको लेभलहरू सबै चिज चाहिँ टेस्ट गराइकन कम्प्लिट राख्नुहोस् भन्दाखेरि हुन्छ मन्त्रालयबाट। त्यो चाहिँ हामीले 4-5 ठाउँमा
काठमाडौँको रिङ रोडभरि नै फ्लाइओभरको अवधारणा राख्न सकिन्छ? तपाईँ त भौतिक पूर्वाधारको सभापति भएको हिसाबले
सकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो गर्नुपर्छ भनेपछि हाम्रो त्यही छ, 5-6 वटा ठाउँमा छ। तर आर्थिक
ओभरअल रिङ रोड नै राख्दा के हुन्छ सम्भावना?
सबै ठाउँमा जहाँ जरुरी छ पहिला त्यसलाई प्राथमिकता दिनुपर्छ, जहाँ चाप ज्यादा लोड छ त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही डिजाइनको सबै ठाउँमा बनाउनु चाहिँ मिल्दैन।
जस्तो कि हामीले देख्छौँ नि विदेशतिर त्यो तल चाहिँ पिलर हुन्छ, हो पिलर हुन्छ, तलबाट पनि गाडी जान्छ।
तलबाट पनि गाडी गुड्ने यिनीहरू छ, जम्मा एक ठाउँमा मात्र छ।
हाम्रो चाहिँ त्यो पुरै फिलिङ गरेर राखेको छ।
हामीले चाहिँ ब्रिज रूपबाट जानुपर्छ।
हो
जस्तो कि इन्डियामा पनि हामीले चाहिँ दिल्ली, गुडगाउँ विभिन्न ठाउँमा देख्दाखेरि चाहिँ तलबाट पनि ट्रेन जाने, गाडी जाने, काहीँ ट्रेन माथिबाट जाने छ।
हो हो हो, त्यस्तो हुन्छ। हो,
त्यो स्तरको हामीले गर्नुपर्छ। वर्षमा एउटा सुरु गरौँ पहिला ओभरपास डिजाइन भयो, एकै ठाउँबाट चाहिँ बक्स पुल राखिदिएको छ, त्यो बाहेक अन्तबाट छिर्न पाउँदैन, प्याक भएको छ।
भनेको यो चाहिँ ओभरपासको डिजाइनमा गयो फ्लाइओभरभन्दा पनि।
त्यसले गर्दाखेरि चाहिँ ऊ छ।
आगामी दिनमा
अब इन्डियामा हामीले हेर्दाखेरि कलकत्तादेखि लिएर दिल्ली विभिन्न गुडगाउँ यिनीहरूमा जाँदाखेरि तलतिर पार्किङ राखेको हुन्थ्यो, गाडीहरू काफी मात्रामा पार्किङ हुन्थ्यो।
गुरगाउँ, मुम्बई,
त्यहाँ चाहिँ भेजिटेबल मार्केट राखिदिएका छन् काहीँ काहीँ। अब त्यो रूपबाट राम्रो चिज हामीले ल्याउनुपर्छ नेपालमा,
यो चाहिँ एउटा शुभ सङ्केत हो, देशको लागि विकासको चाहिँ एउटा सङ्केत हो भन्ने कुरा आम नागरिकले पनि बुझ्नु पर्यो होइन त।
बुझ्नु पर्यो।
हस्, यहाँलाई समय दिनु धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हौ, तिमीलाई पनि धन्यवाद।